अहिले मासिक आम्दानी भनेको 1,20,000को हाराहारीमा छ। यो पहिलो सुरु त यो अनुदान भन्ने बित्तिकै मान्छेहरू खालि अनुदानको भरमा हिँड्ने, सुरुमै एउटा गाई पालेको छ यस्तालाई अनुदान चाहिने भनेर उसको मनोबल गिराउने प्रवृत्ति हुनु हुँदैन। राज्यले किसानलाई प्रायोरिटीमा राखेछ, तर त्यो बिचमा कहाँ गायब हुन्छ त्यो बजेट मैले भन्न सक्दिनँ। हेर्नुहोस्, कृषि भन्ने चिज कस्तो रहेछ भन्ने यो बिचमा अहिले कोरोनाको उसमा लकडाउनले बतायो। नमस्कार, मेरो नाम शारदा शर्मा, कोलपुर 12 चपरगौडी। म शारदा सृजनशील गाई फार्मको फार्म म्यानेजर प्रोप्राइटर। र मेरो पशुपालन व्यवसाय हिसाबले मेरो पशुपालन हो, गाई पालन। यसमा मैले सुरुमा म इन्डियामा जन्मेँ, गुवाहाटीमै। अनि म यहाँ आएको चाहिँ 2064 सालमा हो। 64 सालमा आएँ। मम्मीहरू चाहिँ पहिले आउनुभयो 58 सालमा। अनि आउँदाखेरि चाहिँ अब हामी त्यतिका सानैदेखि गाई पालिराखेको अवस्थामा नेपालमा आएर मैले यहाँ गाई देखिनँ। अनि मैले भैँसीको दुधको चिया खान सकिनँ र सुरुवात एउटा ओहो चियै खानका पद पनि अब भैँसीको खान नसकेपछि एउटा गाई त पाल्नै पर्यो भन्ने कन्सेप्ट आएर बुवा पनि अब धेरै बिजी मान्छे, अब यस्तो केही काम नगरी त बसेर खान सकिँदो रहेछ, बिमार होइन्छ भनेर अनि मम्मी बुवाले चाहिँ एउटा चिया खानको लागि बर्दियाको खैरापुरमा 2058 साल भदौ 5 गते एउटा गाई लिएर आउनुभयो। त्यो गाईबाट अहिले पाँचवटा, एउटा गाईबाट सुरुवातबाट अनि त्यस्तै पाँचवटा भयो। अनि त्यसपछि म आएँ 64 सालमा। 64 सालमा आएपछि अनि 68 सालमा दर्ता गरेँ। पाँचवटाबाट हुँदै हुँदै सुरुवात एउटाबाट पाँचवटा भयो। पाँचवटा भएपछि अनि हाम्रो यो दर्ताको प्रोसेसतिर गयो। अनि पाँचवटाबाट अहिले चाहिँ मैले हाल 57वटा बेचेँ। अहिले मेरो गोठमा साना ठुला गरेर 18वटा छन्। र मलाई चाहिँ एकदमै यसमा इन्ट्रेस्टको विषय के हो भनेदेखि होइन, गाई पालेकाले गाई पाल्नै पर्छ भन्नु छैन, डक्टरका छोराछोरी डक्टरै हुनुपर्छ भन्ने छैन। यो आफ्नो आफ्नो एउटा इन्ट्रेस्टको विषय हो। मेरो मम्मी बुवाले यति राम्रो गरेर हुँदो रहेछ भने म पनि किन नलाग्ने त, आखिर पढेरै पनि केही जब त गर्ने नै हो, जबभन्दा पनि व्यवसायतिर लागौँ भनेर मेरो कन्सेप्ट त्योतिर गएर मेरो मम्मी बुवाको देखासिखी गरेर अनि मैले पनि गऱ्यो के हुँदैन भनेर मेरो बाल्यकाल 11 वर्षको बाल्यकालमा मैले गाई दुहुन सिकेँ। अनि दुहुँदै दुहुँदै मैले एक हप्तामा म पर्फेक्ट भएँ। पर्फेक्ट भएपछि अनि बुवा मम्मीले भन्नुभयो, ल अब छोरी गाई दुहुनुमा पर्फेक्ट भएछौ भनेर भन्नुभयो र अनि मलाई खुसी लाग्यो, हो म पनि अब गाई दुहुन सिकेँ भने दाना गोबर त यो नर्मलै हो, जसले पनि गर्न सकिहाल्छ भन्ने कन्सेप्टले चाहिँ मैले त्यहाँबाट सुरुवात गरेको हो। र मैले यो पेसा गरेको त म सानै थिएँ, मम्मी बुवाले त 45 वर्ष इन्डियामा गर्नुभयो, यहाँ आएर पनि अहिले 19 वर्ष रनिङ हुँदैछ। तर मैले चाहिँ इन्डियामा पनि गरेँ, त्यहाँभन्दा बढी अझ मलाई इन्ट्रेस्ट लागेको कुरा यहाँ, किनकि यहाँ मैले धेरै घुमेँ हेरेँ। अनि यो पेसा भनेको खासै यहाँ चाहिँ किसानलाई अलिकति हेला गर्ने प्रवृत्ति रहेछ। त्यसो हुँदा यो हेला गर्नेको चिज फेला पर्छ भन्ने मैले किन नगरौँ त सुरुवात, आखिर मेरो त घरमा सबै फ्यामिली फार्मिङ छ, फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ, हामीले पनि गरौँ त। एउटा मलाई के प्लस पोइन्ट भयो भने म एउटा अनम्यारिड, त्यहीमाथि युवा, मैले केही गरेरै देखाउँछु भन्ने मलाई भित्रैदेखि जागेर यहाँ कसैले नगरेको काम मैले गरेर देखाउँछु भन्ने आँटले आज मैले त्यसरी गर्दै जाँदाखेरि म धेरै खुसी लागेको छ। मम्मी बुवाले एकदम मलाई प्राउड फिल गर्नुभएको छ। मेरो जस्तो देखासिकी गरेर यहाँ धेरैले फार्म पनि खोल्नुभयो, मैले धेरैलाई सिकाएँ पनि। र यसमा चाहिँ एकदमै पहिलो कुरा भनेको अलिकति गाइडको एकदमै जरुरी छ। आफूले गर्छु भनेर मात्रै पनि हुँदैन, गर्न बाटो देखाइदिने चाहिँ प्यारेन्ट्सले हुनुपर्छ र एउटा गार्जेन हुनैपर्छ। र त्यो गार्जेन मात्रै नभएर छोराछोरीले पनि अलि इन्ट्रेस्ट चाहिँ देखाउनु पर्छ। मलाई यो सब आइडिया दिने एकदमै मेरो मम्मी बुवा हुनुहुन्छ। र अर्को कुरा मैले यसमा थप्नै पर्ने हुन्छ, मलाई एउटा एकदमै मेरो गार्जेनकै रूपमा एउटा आदरणीय गुरु हुनुहुन्छ। पहिला 2072 सालमा यहाँ हाम्रो लाइभ स्टक भेटनरीको डाक्टर साहब डाक्टर वेदबहादुर केसी, मैले उहाँबाट धेरै कुराहरू सिकेँ। मेरो मम्मी बुवापछि उहाँहरूले मलाई धेरै साथ सपोर्ट गर्नुभयो। त्यसपछि मैले पहिलो सुरुमा मेरो मम्मी बुवा, त्यसपछि हाम्रो डाक्टर साहब वेदबहादुर केसी सर, त्यसपछि मैले हाम्रा पत्रकार मित्रहरू, मैले उहाँहरूलाई म कहिल्यै छुटाउँदिनँ। आज मैले 17 वर्षको पिरियडमा मैले आखिर काम त गरेकै थिएँ नि, कसैको नजर परेको थिएन।
किनकि यहाँ मिडियाहरूले, साथीहरूले, हजुरहरूले यतिका हाइलाइट गर्नुहुन्थेन भने म कहाँ छु भन्ने अहिलेसम्म थाहा हुन्थेन। यसमा मुख्य then भनेको तीनजनाको एकदमै हात छ। मैले मेरो गार्जेन, त्यसपछि हाम्रो डाक्टर सर, त्यसपछि हाम्रो पत्रकार मित्रहरू, मैले यो तीनजनामा मैले कुनै पनि इन्टरभ्यू दिँदाखेरि मैले हजुरहरूलाई समेटेकै हुन्छु। किनकि म आज हौसला बढेर सगरमाथाको आश गर्नु अरे त्यहाँ मुनि मुनि पुगेपछि एक दिन जसरी नै चुमिन्छ भन्ने एउटा कहानी छ नि, त्यस्तै मलाई यतिका पुर्याउने चाहिँ हजुरहरूको तिनटाको एकदमै मेरो यो एकदमै साथ सपोर्ट पाएर म यहाँ पुगेको हुँ। मेरोमा गाई दुई जातका छन् है, हलिस्टेन र जर्सी। मेरो विशेषता भनेको एउटा गौँथली गाई छ। एकदमै आज मलाई यहाँ माथि पुर्याउने नै मेरो गौँथली गाई हो। हुन त अरू पनि छन्, त्यसमा गौँथली गाई विशेषमा पर्छ, किनकि गौँथली गाई भनेको एउटा हलिस्टेन उन्नत जातको गाई हो। त्यसले मेरो मासिक 32 लिटर, अहिले दिनको 32 लिटर दुध दिने हो। पोहोर साल त्यसले 32 लिटर दियो। अहिले पनि अब ब्याउने पनि छ, 17-18 लिटर दुध छ त्यसको साँझ बिहान गरेर। र मसँग दुई जातका छन्, जर्सी पनि छन्, तर अर्को गाई पनि छ एउटा गौँथली मुनि मुनिको 17 लिटर दुध दिने, कोही 15 लिटर। तारी गाई छ, गौरी गाई छ, पुतली गाई छन्, यिनीहरू सब 12-13 को एभरेजमा छन्। म कहाँ दुई जातका गाई छन् र मेरो विशेषता भनेको यही गौँथली गाई हो। अहिले सारा यहाँ इष्टमित्रहरू पनि ग्राहकहरू पनि युट्युब हेरेर आउनुहुन्छ, तपाईँकोमा के यस्तो विशेषता छ, तपाईँकै फार्मबाट लानु पर्यो, सबै अनुभव भएको तपाईँहरूले सेयर पनि गरिदिनु पर्यो, हामीलाई पनि अलिकति आइडिया दिनु पर्यो भनेर भन्नुहुन्छ। र म कहाँ सप्लाई पनि गर्छु, मैले बाछी उत्पादनहरू गरेर माउ गाई पनि बेच्छु। हालै मैले अहिले 5वटा शमशेरगञ्ज बेचेँ र मूल्य एउटा मेरो 15 लिटर दुध दिने गाईको थियो 1,03,000मा बेचेँ। र मैले भर्ना भएका एआई 5-6 महिना भएका ब्याउने कोरलीहरू 45,000को दरले गरेर अस्ति भर्खर मैले 3,60,000का 4वटा गाई बेचेँ। र अहिलेसम्म मेरो टोटली गर्दाखेरि 57वटा गाई बेचेँ। 57वटामा मेरो 49,60,000 आम्दानी हो त्यो मैले गाई बेचेकोबाट। र त्यही हो, यहाँबाट धेरैले लग्नुहुन्छ, मुगु, चिसापानी, कैलाली, सुर्खेत, यता धनगढी, कोलपुर, यहीँको लोकल बजारमा पनि, शमशेरगञ्ज, बाँके, बर्दिया, यो सबै ठाउँमा मैले सप्लाई गरिसकेको छु मेरो उत्पादन चाहिँ। अहिले हाल मेरो दुना गाई 7वटा छन्, अरू ब्याउने पनि छन्। 7वटाको मैले त्यही 72 लिटर दुध साँझ बिहान मैले लगाएको छु। मासिक रूपमा भन्नुपर्दा पनि दिनको मेरो 72 लिटर दुध छ। मेरो अहिले मासिक आम्दानी भनेको 1,20,000को हाराहारीमा छ। अब योभन्दा अझै बढ्नेवाला छ, गाई ब्याउने छन्, 1.5 लाखसम्म मेरो हुन्छ। सबै घाँस पराल लिजको कटाएर मेरो अहिले नेट बचेको भनेको त्यही 45देखि 48 हजार मासिक बचत छ। यो पहिलो सुरु त यो अनुदान भन्ने बित्तिकै मान्छेहरू खालि अनुदानको भरमा हिँड्ने। अब यहाँ हेर्नुभएको छ अहिले ठुला ठुला फार्म कति पलायन हुँदै गए, यी सबै अनुदानको भरमा हो। किनकि राज्यको पैसा ल्याउने, दुई चारवटा गाई बस्तु भैँसी जे पनि पाले जस्तो देखाउने, अनि त्यहाँबाट त्यो अनुदानको म्याद सिद्धिन्छ, अनि त्यसलाई तितर बितर पार्ने, यो कन्सेप्ट चाहिँ एकदमै गलत। मैले के भन्छु भने वास्तविक किसानले पाउनुपर्छ अनुदान, चाहे त्यो साना किसान हो चाहे ठुलो किसान हो। अझ व्यावसायिक भनेपछि त त्यसलाई सुरु सानोदेखि प्रोत्साहन गर्दै आउनुपर्छ र ऊ व्यावसायिकतिर अलिकति चासो दिन्छ। सुरुमै एउटा गाई पालेको छ यस्तालाई अनुदान चाहिने भनेर उसको मनोबल गिराउने प्रवृत्ति हुनु हुँदैन। र अर्को कुरा अनुदान भनेको यो जस्तो मैले चाहिँ यो पैसा क्यास पैसा अनुदान नदिएर वास्तविक किसानले अब गाई पाल्न खोजेको छ कि भैँसी पाल्न खोजेको छ कि बाख्रा पाल्न खोजेको छ कि कुखुरा, हरेक आफ्नो आफ्नो सेक्टर केमा इन्ट्रेस्ट छ उसलाई त्यही वस्तु दिलाउने, उसलाई गोठ बनाउनु छ कि त्यस्तो दिने। यहाँ त के छ, झोलाका भरमा अनुदान, अनि जो एकदमै नजिक छन् अब राज्यको पनि भनौँ, अब जो टाठा बाठा छन् अथवा सानो कम्युनिटी बेसमा उसलाई थाहा हुँदैन। एउटा वास्तविक किसान त रात दिन त्यही किसानमै घोटिएको हुन्छ नि, उसलाई कहाँ थाहा हुन्छ यस्ता कुरा। अहिले न बल्ल अलिअलि प्रचार हुँदैछन् र ल है नगरपालिकामा यस्तो बजेट आएको छ, प्रदेशमा यस्तो अलिअलि विज्ञापनको सुरुवात भएको छ र अलिअलि थाहा पाउन लागे किसानहरूले, नत्र त उसलाई आफ्नो गोठमै बिजी हुँदै व्यस्त छ। अनि उसले कतिखेर गएर त्यो कहाँ अनुदान खोलेको छ, कसरी जाने हो प्रक्रिया, टाठा बाठाले जतिखेर सुकै आसेपासे एकदम जतिखेर सुकै मन्त्रीज्यू होस् या त त्यहाँको प्रतिनिधि होस् दिनरात लागि पऱ्यो भने तिनले पक्कै पनि पाउँछन्। नत्र भने यो जो वास्तविक किसान घोटिएर आफ्नो घरमा काम गरिरहेछ भने त्यो चाहिँ अनुदानबाट वञ्चित। मेरै कुरा गर्नुपर्दा म अनुदानको पछाडि म हिँड्न छोडेँ, किनकि मैले 2072 सालमा 1 लाख अनुदान पाएको हो। त्यसपछि मैले अनुदान भन्ने कस्तो मलाई थाहा छैन।
73 सालमा नगरपालिकाले मलाई 75,000 दिएकै हो, नदिएको होइन। तर म त भन्छु अहिले त म अनुदानको यो भरमा यो फर्मेटै भर्न बन्द गरिदिएँ। मैले प्रत्येक गोष्ठीमा अनुदानको विरोध गर्ने व्यक्ति म हो। राज्यले किसानलाई प्रायोरिटीमा राखेछ, तर त्यो बिचमा कहाँ गायब हुन्छ त्यो बजेट मैले भन्न सक्दिनँ हेर्नुहोस्। र मैले प्रत्येक अनुदानको विरोध गर्दा गर्दा अहिले अनुदान पनि बन्द भयो। म एकदम सन्तुष्टि खुसी छु, किनकि अब केही हुन्छ, यो अनुदानको विकृति भइरहेको पाएर अहिले धेरै राम्रो भयो। अब अनुदान बन्द भएर अहिले कृषिमा सहुलियत कर्जा भनेको छ। अब यो पनि कस्ताले पाउने हो, या त साधारणले पाउने हो या त टाठा बाठाले पाउने हो, त्यो म भन्न सक्दिनँ। मैले एकदमै बहुत राम्रो प्रश्न सोध्नुभयो। यो अनुभव मसँग छ। म कहाँ अहिले धेरै विदेशबाट आउनुभएको भाइ बहिनीहरू धेरैले यहाँ दिनको मसँग सम्पर्क गर्न 15-20 जना 10 जना आइराख्नुहुन्छ। फोनबाट हुन्छ कि प्रत्यक्ष फार्ममा आएर हुन्छ कि, अहिले धेरै आखिर कृषि भन्ने चिज कस्तो रहेछ भन्ने यो बिचमा अहिले कोरोनाको उसमा लकडाउनले बतायो। आखिर बाहिरको चिज नल्याए पनि हाम्रो देशको उत्पादनले त धान्दो रहेछ नि। हाम्रो यत्रो चैतदेखि असारसम्म भनौँ अथवा अहिलेसम्म यत्रो 9 महिना हाम्रो यत्रो लकडाउन भयो, त्यसमा हामीले बाहिरबाट त केही ल्याएनौँ, आयात त गरेनौँ, होइन र? यो सबै आखिर आफ्नै देशको उत्पादनबाट धान्ने रहेछ त। भनेपछि किन अर्काको देशमा आत्मनिर्भर हुने हामी? हामीले आफ्नै देशमा केही आत्मनिर्भर गरेर देखाऊँ न। मैले भन्नुपर्दा मसँग गाईको अनुभव छ। मसँग गाईको सल्लाह लिन आउने प्रत्येक व्यक्तिलाई मैले के भनेको हुन्छु भने, म नयाँबाट सुरुवात हो, ल दिदी सिकाइदिन पर्यो भनेर आउनुहोस्, मैले निःशुल्क परामर्श दिन्छु, कुनै शुल्क लाग्दैन। मलाई एकदम खुसी लाग्छ। झन् युवाहरू आयो भने त म झनै खुसी हुने, कमसेकम आफूले केही गरेको छ देखासिकी गऱ्यो भने धेरै राम्रो हुन्छ भनेर मैले धेरै लगानी पहिला नडुबाउनुहोस्। तपाईँले त अब सुरुवात गर्ने हो, सुरुवात गर्नको लागि एउटाबाट सुरुवात गर्नु। आखिर मैले पनि त एउटाबाट सुरुवात गरेको, एक नभनी 100 हुँदैन। हामी नेपालीमा के छ भने धैर्यता भन्ने छँदै छैन। आजको भोलि लाख रुपियाँ हुनु पर्यो, त्यो सम्भव छैन। त्यसो हुँदा मैले के भन्छु भने एउटाबाट पाल्ने, दुईटा तिनवटा चार पाँचवटा त्यसरी जाने र पहिला सुरुमा एउटा पाल्ने, त्यसैले साँझ बिहान आफूले गर्ने र ट्रेनिङ लिने। ट्रेनिङहरू चाहिँ एकदमै जरुरी छ। हेर्नुहोस्, पहिल्यै सुरुमा ह्वात्तै लगानी डुबाएर अनि ट्रेनिङ लिने होइन, पहिला आफूले कन्सेप्ट बनाउने, एउटा पाल्ने, ल आज पनि त्यही गर भोलि पनि त्यही गर, गर्दा गर्दै सिकिन्छ। अब मलाई भन, मलाई एकदम पाल्न इन्ट्रेस्ट भयो, त्यसो हुँदा अब मैले तालिम लिनु पर्यो भनेपछि प्राविधिककोमा गएर सेवा केन्द्रमा हुन्छ कि जिल्ला अहिले विज्ञ केन्द्रमा हुन्छ कि ज्ञान केन्द्रमा हुन्छ कि कृषि गर्ने कि पशुपालन गर्ने कि, त्यो आफूले छनौट गरेर त्यसमा पहिला आत्मबल, पहिला आफूले जोस जाँगर देखाउनु पर्यो। अल्छीले कामै गर्दैन यो एकदम अल्छी गरेर खानेले त यो पेसा हातै नहाले हुन्छ। र सुरुवात चाहिँ आफूले एउटाबाट सुरुवात गर्ने र ट्रेनिङ लिने, एकैचोटि लगानी धेरै नडुबाउने भन्न चाहन्छु। त्यसरी गऱ्यो भने चाहिँ सक्सेस हुन्छ।